ओभर एक्टिङको 50 रुपियाँ तरिका लु देखाइदिए त। हेलो साथीहरू, welcome to my new vlog. नयाँ दिन नयाँ भिडियोको सुरुवाती सँगसँगै म उपस्थित भइसकेको छु। आफ्नै करेसा बारीमा फलेको सागसब्जी खाएर आज म जाँदैछु टोलीसँग चाहिँ आज कुचो थुत्न। टेक्दिनँ। यी हाम्रो घरको बिरालो यहाँ तलसम्म आउँछ है साथीहरू। म चाहिँ यो तातो पानी बोकेर जाँदैछु। तल न्याउली पाखामा कुचो थुतिन्छ आज दह्रो, त्यस पछाडि माथि आइन्छ है। यता आए पश्चात चाहिँ हामी के गर्छौँ भने खाजा खाएर अनि यतै कता हामी कुचो थुत्ने गर्छौँ है साथीहरू। आज हामी 10 बजीदेखि भन्ने चाहिँ हो, तर 10:30 भइसकेको छ। 10 to 4 हो, तर हामी 10:30देखि 4 बजीसम्म गर्छौँ। त्यस्तै बिचमा अलिअलि रेस्ट पनि भइहाल्छ। कुचो थुतिन्छ नि होइन? भान्जा के अरे यता एकचोटि, फेरि एकचोटि भन त भान्जा, यहाँ आएर। हो काले भान्जा यहाँ आएर के अरे कुचो थुतिन्छ नि होइन?
थुत्तिन्छ नि मजाले।
अगाडि के भनेको थियो? यता हेर त, फेरि सबैले हेर्छ नि भाइ, तिम्रो मम्मी दाजुदेखि लिएर। त्यस्तो होइन नि, जे पाते होइन है, त्यस्तो हुँदैन नि।
मन पर्ने भन्छ हाल्नु। मेरोमा मात्रै भन्ने नि।
यति सानो भएर फ्रा भान्जालाई म ल यस्तै साथी हो। अब हामी कुचो थुत्छौँ। भान्जालाई चाहिँ आज खेताला बोलायो क्या मैले।
छैन क्या मेरो टिकटकमा चाहिँ।
हामी चाहिँ अहिले कुचो थुत्ने पाखामा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै यहाँदेखि अल टोटल तल सबै देखाइदिनु होला। यो सबै तल हाम्रै पाखा पर्छ है। यो कुचो चाहिँ किन हामीले आज छिटो थुत्दैछौँ भने कुचोको भाउ पनि खासै छैन है, 4045 मात्रै रहेछ होइन, 4500 समथिङ 100 केजीको। अस्ति हुँदी चाहिँ निकै थियो, 20,000सम्म पुगेको थियो, अहिले त्यत्रो भाउ आएको छैन। त्यही भएर छिटो छिटै थुत्दैछौँ। यो भाउ पनि डाउन हुने सम्भावना छ। यो खासै छिपिन चाहिँ छिपेको छैन, तर थुत्दैछौँ है। यस्तै छ साथीहरू, तपाईँहरू इन्जोय लिनु होला मेरो भिडियोबाट है। यो ज्याकेट म कहिले पनि छोड्दिनँ है, घाँस काट्दादेखि लिएर पुरै है। यहाँ चाहिँ पहिले हाम्रो टार थियो ठुलो, यसलाई चाहिँ हामीले गरामा परिवर्तन गरेका छौँ है। एकदम बबाल छ। अनि उता हाम्रो भान्जा पनि एकदम तयारी अवस्थामा छ, काम धमाधम हानिरहेको छ है।
वाह,
यस्तै छ ल साथीहरू, हामी पहिले अब काम गर्छौँ है, कुचो सबै थुतिसक्यौँ। भिडियोमा बाटो बाटोमा भेट्दै गरौँ ल। हस् त, धन्यवाद। मेरो भतिज केटो झापामा बसेर मोबाइल चलाएर मात्रै होइन पार लाग्दैन भनेर मैले इलाम लिएर साथीहरू हेर्नुहोस् कुचो थुताउँदैछु। यसको कुचो थुत्ने तरिका लु देखाइदिए त। थुत कसरी थुत्छस्?
म यस्तो गर्छु, यस्तो गर्छु होइन, यस्तो गर्छु, यस्तरी गर्छु
यसरी। ओइ घाँस सकिन्छ त यो तरिकाले त, हेर भुइँभरि छरियो।
अनि यसरी भाँचिदिन्छु।
ओइ भाँच्नु हुँदैन, अलि मिलाएरै ल तान थुत थुत। यसले खासै जानिरहेको छैन साथीहरू, म सिकाउँछु है अब यसलाई। ल त्यसो गर, त्यो मुनि त्यसरी होइन यार, एक्सपर्ट भनेको यो छ नि, यो उधो तान, थोरै तान, यो यहाँ छ नि, लु फुत्तै निक्ल्यो देखिस्, यसरी हुन्छ। त्यसरी तान्ने, त्यो पात मात्रै तान्नु हुँदैन है। अनि यहाँ भान्जालाई नि अर्थी दिनु छ एकछिन। भान्जा लु एकचोटि थुत त हेरौँ कसरी थुत्छौ। गुड। ओभर एक्टिङको 50 रुपियाँ काटौँ। राम राम राम, यो भान्जासँग नसकिने रहेछ साथीहरू। यता हाम्रो दाइले थुत्दै हुन्छ परतिर। ल हामी चाहिँ आज दिनभरि यस्तै हो काम। हामी चाहिँ यसरी पाखा हल्लाउँदै हल्लाउँदै काम गर्छौँ है साथीहरू है, गीत गाउँदै।
गीत गाउँदै।
यो चाहिँ जस्तै गोल्ड कप हुँदी हुन्छ नि, उनीहरू के कराउँथ्यो र हामी त्यो कराउँछौँ क्या। यो गाउँमा हाम्रो पहिचान चाहिँ कराउटे गाउँ भनेर पनि चिन्छ क्या हामीलाई। कराउटे गाउँको एकदम कलौटे चाहिँ, कराउटे गाउँको कलौटे भन्छ भनेर चाहिँ यसलाई चिनिन्छ साथीहरू, हेर्नुहोस् है। अनि हामी चाहिँ कराउटेको मामा भनेर चिनिन्छ। गाइज हामी चाहिँ कुचो थुत्दा थुत्दै होइन तल खसिसक्यौँ, तलै आइसक्यौँ।
कहिले लजाउनु हुँदैन क्यामेराको अगाडि।
तर तल आउँदाखेरि अलिकति तलदेखि चाहिँ खासै राम्रो कुचो फक्रेको रहेन रहेछ। अब हामी नथुत्ने भनेर फर्किन लाग्यौँ।
निन्द्रा लाग्यो मलाई चाहिँ। मारी गएर अब पल्टी मारेर सुत्ने हो।
भन्छ के सोचेर आएको थियो भने कुचो थुतेर पैसा कमाएर गर्लफ्रेन्ड घुमाउँछु भन्ने त्यो।
सोचले आएको व्यक्ति म।
अनि तर के भयो,
100 रुपियाँ बोकेर अब म घरतिर जानु चाहन्छु।
अब 1-2 घन्टा गऱ्यो भान्जालाई मार नपर्ने गरी 100-150 रुपियाँ दिएर पठाउँछौँ ल भनेको। भान्जा हेर्नु न कालो न कालो भयो। अब भोलि र पर्सि त तल स्कुलमा नि ठुलो भव्य कार्यक्रम पनि हुँदैछ।
त्यहाँनिर सबैजना भ्लगमा भेट्नु पनि पर्छ है, नयाँ नयाँ साथीहरूसँग पनि भेट गर्ने हो, पुरानो साथीहरूसँग त हामी त्यसै पनि भेट भइहाल्छौँ। आजलाई हामीले कुच्चो चाहिँ यति नै थुत्यो है साथीहरू, 2 घन्टा 2.5 घन्टा समथिङ त्यस्तै थुत्यो होला। तँलाई के भन्नु छ हाम्रो कुच्चो थुताइमा?
एकदम मजा।
मजा।
बिचमै निक्लेर हिँड्नु पर्यो भन्न, रमाइलो भन्नु भाइ।
ल हामीले कुच्चो यहाँ थुतेका छौँ, माथि छ निकै चाहिँ 1-2 अँगालो चाहिँ हुन्छ है, सबै कलेक्सन गरेर लानुपर्ने हुन्छ। ल भेला भाइ, यो भेला त्यो भेला। ल साथीहरू यस्तै भयो, अब घरमा गाली खाइन्छ होला।
सबै सोल्टी र उता।
गाइज हामी चाहिँ सबैजना अहिले उखु खाँदैछौँ, अब फर्किँदैछौँ क्या, काम आज त्यस्तै भएको, अलिअलि गरियो धेरै गरिएन है। भान्जा बिस्तारी बिस्तारी बाबु बाबु ए बाबु। हामीले टिकटक पनि बनाएको छौँ, यो टिकटक चाहिँ हेर्न मेरो सदैव बान्तवा राई भन्ने आइडीमा गएर हेर्नु पनि सक्नुहुन्छ टिकटकमा है। अर्को कस्तो लाग्छ कमेन्ट छोड्न चाहिँ बन्द नभुल्नु होला। हाम्रो यहाँ उखु यति धेरै छ, दुईवटा चाहिँ खाइसक्यो अहिले नै। अब यो बिस्तारै क्रमशः हामी खाँदै जाने नै छौँ है। ल घर पुगेर भेट्ने। अहिले चाहिँ गाइस हामी सबैजना इस्कुस खाँदैछौँ। यो चाहिँ इस्कुसको झापा भित्रको त्यो उयो। अनि भान्जाको खुवाइ त नि पूर्वी तराईको कसले पो भन्थ्यो हौ ठ्याक्कै है।
ढेँडो।
होइन हाम्रो गाउँमा आउँछ नि दुई खुट्टे नै हो
को?
ढेँडोले खुवाइ जस्तो कडा छ नि त।
ए त्यही गोटे।
अनि तेरो पनि त उही त हो नि, गतिलो छैन।
अनुहार हेर्दा पनि त्यस्तै छ नि त भान्जाको त फेरि।
अनि हाम्रो यो उसिनेको इस्कुस छ साथीहरू, चिरेर उसिन्नु भएको छ।
बिचरा।
अनि हाम्रो टी मेरो त्यहाँ छ, कितली त्यहाँ छ। अर्को अझ काम यस्तै भयो साथीहरू, नरिसाउनु होला है त। Okay bye bye. Hello साथीहरू, अहिले चाहिँ रात पर्न लागेको छ। मैले चारो चाहिँ यति काटिसकेँ है। यो सिस्नो चाहिँ यतिकै पकाइन्छ, यसलाई काटिँदैन। अनि चारो यहाँ यो सकिन लाग्यो, अब यो सकिएपछि चाहिँ यो काटेर राखिन्छ। अनि आज चाहिँ पकाइँदैन, भोलि पकाइने हो होइन। यस्तै चाहिँ आजको दिन यसरी नै बित्यो भन्नुपर्छ। ओके साथीहरू, हजुरहरूले भिडियोलाई मन पराइदिनु होला, दिनुभयो होला भन्ने आशा राखेको छु भन्दै मेरो भ्लगलाई आजको दिनमा मैले यहीँ अन्त्य गर्न चाहन्छु है। ओके साथीहरू, bye bye, see you in the next video है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नछुटाउनु होला है त। हस्, धन्यवाद।